हेलो एभ्रिवान, नमस्ते सम्पूर्णमा। आज चाहिँ धेरै पश्चात, लामो समय पश्चात चाहिँ आफ्नै मामा घरमा चाहिँ घुम्दै फिर्दै आफ्नै मामाको छोरा, माउली घर अनि मामाको छोरा बस्नुहुन्छ यहाँ होइन, उहाँसँग चाहिँ भेट्नको लागि आएको छु।
हात खुलाउनु अब यस्तो
दाइ चाहिँ उता हुनुहुन्छ, म दाइलाई चाहिँ भर्खरै हामी पुगेका छौँ। दाइ यहाँनिर हुनुहुँदो रहेछ। दाइलाई चाहिँ
हातले तुरन्त खुवाउने।
दादा दर्शन नमस्ते।
नमस्ते नमस्ते।
दादा सन्चै छिन्छ?
हामी सन्चै छौँ।
ए त्यही त, दाइको यहाँ लगभग धेरै लामो समय पश्चात चाहिँ दाइसँग आउन पाइयो। अनि के छ अरू नयाँ नौलो यहाँको भन्नुपर्दाखेरि?
यहाँको खबर सबै ठिकठाकै छ भन्नुपर्छ। नयाँ खबर अब यस्तै हो, बस्ने, घाँस सास काट्ने, दाउरी सौरा गर्ने, आलु सालु गोर्ने, किबी सिबी लगाउने, हेरचाह गर्ने, कोरमेल गर्ने जस्ता कामहरू गर्ने हुन्छ।
अनि हामी चाहिँ यहाँ भर्खरै अब आएका छौँ होइन। अब दाइहरूसँग आज हामी यहीँ पनि बस्ने छौँ। अनि यहाँ तपाईँ कहिलेदेखि बस्न थाल्नुभयो? लगभग कति जति भयो यहाँ बस्न थालेको?
हाम्रो बस्न थालेको, म बस्न थालेको, बुवाहरू चाहिँ पहिले बस्नुहुन्थ्यो। मैले यहाँ व्यवसाय गर्न थालेको 2065-66बाट सुरुवात भएको।
सुरु भयो होइन। अहिले हामीले चाहिँ जति हामीले चाहिँ बुझे पश्चात र बाहिर सुने पछिदेखि यहाँ हामी के सोच्छौँ भने चाहिँ एउटा यो रोडै नआएको ठाउँमा होइन, उहाँले चाहिँ धेरै कृषि, राम्रो कृषि उत्पादन गरेर धेरै आफ्नो चाहिँ लगाव लिँदै हुनुहुन्छ, फाइदा लिँदै हुनुहुन्छ भन्ने कुरा सुन्दाखेरि, आफ्नो दाइको त्यो प्रगति देख्दाखेरि चाहिँ आफूलाई नै एउटा एकदम गर्व महसुस र एकदम खुसी लाग्दो रहेछ होइन। अनि त्यही भएर चाहिँ यहाँ आइयो। दाइलाई चाहिँ धेरै थियो भेटघाट पनि नभएको होइन। अनि तपाईँलाई चाहिँ के लागिरहेछ यहाँ? जस्तै मैले चाहिँ यो गर्न सकेँ होइन, जो कि मैले यस्तो विकट ठाउँमा बसेर पनि एउटा मैले चाहिँ यति प्रगति गरेँ, बाहिरको मान्छेले पनि लगभग एकदम प्रशंसा गरिरहेछ भन्ने कुरा कस्तो लाग्छ तपाईँलाई?
आफ्नै।
मलाई के हो, पहिले चाहिँ हाम्रो यहाँ व्यवसाय खेती चाहिँ के थियो भन्दाखेरि 65-66 सालबाट सुरुवात भएको खेती चाहिँ आलु नै हो यो ठाउँ। बिस्तारै आलुबाट नयाँ खेतीलाई परिणत रहेर अनि पशुपालनतर्फ पनि, विशेष गरी पशु पाल्ने ठाउँ हो। त्यसै कारणले गर्दा यो ठाउँको नाम गोरुबान्ने भन्ने थियो। अब धेरै गोरुहरू ल्याएर पहिले यहाँ चराउने, गाई गोठहरू राख्ने ठाउँ पनि हो। र त्यसपछि यहाँ भैँसीहरूको खरक हुन्थ्यो, गाईहरू खरक हुन्थ्यो।
आवाज एकै ठाउँमा।
यो खरक भएको ठाउँमा बाबुबाजेहरूले खरकलाई प्रयोग गर्नुभएको हो। र यहाँ व्यवसाय रूपमा पहिले चाहिँ जौ गहुँ खेती, 65-66बाट सुरुवात भएको तरकारी बाली आलु खेती चाहिँ हो। आलु खेतीबाट अब अहिले नयाँ परिवर्तन ढङ्गले जानु पर्यो। आलुभन्दा अब बोट बिरुवातर्फ जानु पर्यो भन्दाखेरि अब विभिन्न किसिमका बिरुवाहरू लगाएको छ। हलुवा बेदोहरू पनि छ, सुन्तलाहरू पनि ट्राई गरिरहेका छौँ, दाँते ओखर छ, किबी छ, कागतीहरू पनि छ। विशेष गरी व्यावसायिक रूपमा अहिले भएको खेती चाहिँ आलु नै हो। आलु चाहिँ लगभग समथिङ 10 रोपनी जग्गाहरूमा आलु छ। लगभग 150-60 बोटहरू ओखरहरू छ र बाँकी 150 किबी छ। र अबको पनि बाँकी सुन्तला व्यवसाय खेती गर्ने भनेर खाडलहरू पनि निर्माण हुँदैछन्। 200 खाडल खनेर रेडी भइसकेको छ। त्यस जग्गाहरूमा आलु नै लगाएको छ। आलु खेती व्यावसायिक रूपमै छ अहिले। अब बिस्तारै नयाँ खेतीसँग परिणत गर्ने प्लान भएको छ।
अब देखाउँदै हिँड न।
अनि जस्तै अब मान्छेलाई विश्वास नलाग्न सक्छ, यस्तो रोड नै नआएको ठाउँमा यस्तो विकास र यसरी उत्पादन गर्नमा होइन, एकदम यसलाई बजारीकरण गर्नमा कति असहज भयो होला, त्यो चाहिँ अब मान्छेले बुझ्नु भएको छैन।
असरको कुरा हामीलाई कस्तो छ भन्दाखेरि अब यहाँदेखि पहिला यो समुदायको हो, एउटा टोल छ, 15 देखि 16 घरहरू पनि छ। यो घरहरूमा के हुन्थ्यो भने एक दिन एउटाको आलु उसार्ने रोड समथिङ यहाँबाट 3 किलोमिटर 4 किलोमिटर पिच रोड छ, टाढा छ। यो विकट बस्ती हो है, किनकि बर्खाको समयमा धेरै खोलाहरू आएर अब बाटो पनि अब भत्केको हुन्छ, यस्ता यस्ता समस्याहरू हुन्छन्। यहाँका टोल समुदायहरू मिलेर एक दिन एउटाको आलु सार्ने, अर्को दिन अर्काको सार्ने जस्तो व्यवस्थापन गर्ने गरेर काम गरिरहेको, अगाडि बढिरहेका छौँ। र अहिलेसम्म केही घोडा खच्चरहरू लगाएर पनि ढुवानी गरेको अवस्था छ।
ए, अनि अब दाईको प्रगति देख्दाखेरि भाइ त एकदम खुसी हुने भइहाल्यो र सँगसँगै आफन्तहरू पनि एकदम खुसी हुने भइहाल्यो। अब यसै गरी जस्तै तपाईँ त अब अर्कै फिल्डको मान्छे हो क्या वास्तवमा होइन, जस्तै तपाईँ त एउटा स्वास्थ्य फिल्डको मान्छे हो।
मेरो
अब तपाईँ जस्तै आफ्नो फिल्डलाई लिएर र यहाँलाई लिएर तपाईँ आफ्नो फिल्डबाट यहाँ कसरी प्रवेश गर्नु?
पहिले मेरो जीवनीमा के थियो भन्दाखेरि अब जीवन स्तरले पनि मान्छेलाई अलिकति पछाडि पनि पार्छ। सबभन्दा ठुलो कुरा के रहेछ भने आर्थिक ठुलो रहेछ। आर्थिक भएपछि शिक्षा पनि हुने, कृषि पेसा व्यवसायिक पेसा पनि एकदम मजबुत खालको हुने गर्दो रहेछ। अहिले के भयो भन्दाखेरि मैले 2069 सालमा Siddhartha institute medical technology Tansen पाल्पाबाट मैले CMA pass गरेको मान्छे। अब घरको परिस्थिति प्रणालीले गर्दा यहाँसम्म आइयो। नेपाल सरकारको जागिर नभए पनि कृषि पेसालाई ध्यान दिएरै गर्नुपर्छ भन्ने लागि परेका छौँ। अब अहिले समथिङ लगभग 13-14 वर्षको हारीहारी पुग्न लाग्यो। अब 14 वर्षपछि बिस्तारै अब परिवर्तन बालीहरू लगाउने प्लानमै छु।
ए, त्यही त। अब हामी एकचोटि हजुरको चाहिँ जति प्रगति छ नि, यो प्रगतिलाई हामीले यो जुन यो सिजनको प्रगतिलाई हामी कर्मस्वरूपमा गएर चाहिँ हेर्न सक्छौँ।
देखाएर
एकचोटि गएर हेरौँ त है त, तपाईँले के के अहिले उत्पादन यो सिजनमा गर्नुभएको छ र कसरी गर्नुभएको छ त्यही हामी फिल्डमै गएर हेरौँ ल एकचोटि।
ल ल हुन्छ, ल हामी जान्छौँ।
ल जाऊँ जाउँ। र सर पनि हुनुहुन्छ छ यहाँ होइन, त्यही भएर कस्तो लागिरहेको छ धेरै समयपछि हाम्रो मामाको घर आउनु पाउँदा
रमाइलो छ, रमाइलो छ, रमाइलो छ,
कस्तो रमाइलो?
धेरै धेरै रमाइलो। पहिलो पटक पनि रमाइलो छ ठाउँ
अनि यहाँ दाईको यो प्रगति सुन्दाखेरि कस्तो लागिरहेको थियो?
देखाइदिनु। यो चाहिँ के यो मोटिभेसन हुन्छ होइन, सबै युवाहरू जो विदेश जान्छन् होइन, तिनीहरू पनि नेपालमै केही बसेर केही गर्न सकिन्छ भन्ने एउटा उदाहरण हुनुहुनेछ
ओखर
हो हो, त्यही त।
भन्ने आशा छ।
अब हामी यहाँ आउनु लगभग धेरै समय अगाडि नै चाहेको थियौँ, अब तर चाहिँ आउन पाएको थिएनौँ। हेर्नुहोस् अब यहाँ दाइले यहाँ यत्रो आलु उत्पादन गर्नुभएको छ। अब यो सिजनमा हेर्नुहोस् है, यो पुरै यो त्यो तल घर छ नि, त्योदेखि माथि नै हो नि हजुरको?
टोटल सबै घरदेखि माथिको जति छ, घरदेखि हाम्रो घरदेखि पनि माथि धेरै पनि छ, त्यहाँदेखि तल सबै हो।
ए,
सुन्तला बारे पनि भनिदिने।
यिनी कागतीहरू हुन्, यी 3 वर्षको बिरुवा।
यो जस्तै यिनी यो कागती हो, यो कागती होइन, अनि सुन्तला पनि होला, सुन्तला छ होइन।
अब यो कागती हो, सुन्तला पनि बाँकी छन्, 2-3 वटा बिरुवाहरू।
हेर्नुहोस् है, तपाईँको यो एउटा युवालाई प्रेरणा मिल्ने छ होइन, हामीले जुन देखाउन खोजिरहेका छौँ दाईको एउटा
आलु हो, आलु हो। ओखरहरू पनि छ।
ओखरहरू। खै ओखर कहाँ छ?
ओखर चाहिँ ट्रायलको लागि ओखरको बिरुवाहरू,
ए ए
टिमुर
टिमुर ओखर फलिरहेका पनि छन्।
यो फलिरहेको छ होइन। भनेपछि
यो आलु हो, व्यवसायिक खेती भएको आलु चाहिँ।
यो आलुको विषयमा चाहिँ के भन्न चाहनुहुन्छ एकचोटि भनिदिनु।
कति प्रफिट गर्नु
दाजुभाइ दिदीबहिनीहरू, आलु अब हामी चाहिँ विशेष गरी बर्खे बालीको रूपमा लाउने गर्दछौँ। बर्खे बालीको रूपमा लाउने गर्छौँ आलु।
बर्खे।
बर्खामा हिउँदमा आलु चाहिँ अब तलतिरको खेती जग्गाहरूमा गरिन्छ भने यो लेकको जग्गा हो। विशेष गरी पहिलेदेखि लामो समयदेखि आलु लगाएको ठाउँ पनि यही हो। आलु व्यवसाय खेती गरेको ठाउँ भएको कारणले गर्दा हामी बर्खा समयमा लाउँछौँ। आलु चाहिँ थुप्रै उत्पादन हुन्छ, एक वर्षमा वार्षिक 50 क्विन्टलभन्दा बढी हुन्छ।
ए 50 क्विन्टल।
ल दर्शकहरू हेर्न पाउनुहुन्छ, हाम्रो यो भाइहरूले हेर्नुहुन्छ, यो आलुको व्यवसाय खेती ठाउँ हो। आलु हेर्दै आइरहेको छ, पानी पनि।
हेर्नुहोस् हेर्नुहोस् है, जस्तै तपाईँहरू जस्तै यो माथि यो डाँडा छ नि, यो डाँडा पचकाटे भन्ने ठाउँ, तपाईँले यहाँबाट चाहिँ पचकाटेमा लिनु पर्दाखेरि कतिको दुःख भोग्नु परेको अवस्था छ जे कुरा पनि।
हजुर, दुःख त कस्तो छ भन्दाखेरि लगभग ढाडमा लगभग दुख्ने गरेर होइन, लामो समय पसिना पसिना गारेर एकदम गाह्रो हुन्छ परिस्थिति प्रणालीले हामी पुग्छौँ। लगभग समथिङ 1.5 घन्टा लाग्छ यहाँदेखि माथि जानको लागि गाडीसँग।
यो चाहिँ यो बिउ कसरी कहाँबाट ल्याउनुहुन्छ त?
यो बिउ चाहिँ घर, यो चाहिँ पहिले चाहिँ स्थानीय लोकल बिउ, गाउँकै
लोकलै है।
बिउ,
ए अब गाउँकै बिउ भयो होइन।
गाउँकै।
अनि यसै गरी आलु त अब लगभग लगभग फलेर चाहिँ कोड्ने बेला भइसकेको छ होइन, निकाल्ने बेला भइसकेको छ, निकाल्ने बेला भइसकेको छ।
अब निकाल्ने टाइम समथिङ अबको 2-3 हप्तापछि निकाल्ने हुन्छ।
जस्तै यहाँको मान्छे तपाईँ मात्रै हो कि खेती गर्ने या सबैले गर्दा?
व्यवसाय खेती हो यहाँको, विशेष गरी सबैभन्दा बढी खेती चाहिँ मेरो नै छ।
व्यवसाय खेती नै सबभन्दा होइन,
मेरो चाहिँ 50 क्विन्टल एबभ हुन्छ वर्ष।
50 क्विन्टल एबभ हुन्छ होइन।
हजुर, देख्न पाउनुहुन्छ यो
यो हेर्नुहोस् है, यो प्रगति एकदम
पुरै
टोटल खेती हो,
ठुलो छ, लामो एकदम मेहनत छ दाइको होइन।
देखाइदिनु। हो,
अब आफूले चाहिँ एउटा यही देशमा नै केही गर्छु भन्ने एउटा भावना छ दाइको, एउटा सोच छ। त्यो सोचलाई हामी एउटा चाहिँ आम नागरिक, एउटा देशमा बस्ने र देशमा माया गर्ने नागरिकको लागि चाहिँ तपाईँलाई हामीले सल्युट गर्नै पर्ने हुन्छ। तपाईँलाई चाहिँ एकदम हामी एकदम धन्यवाद दिन चाहन्छु। यो देशमा एउटा केही गर्नुपर्छ भनेर लाग्नु भएको छ र यस्तै मान्छेलाई चाहिँ हामीले देशले पनि केही, सरकारले पनि केही अनुदानहरू दिएर चाहिँ तपाईँहरूलाई एउटा प्रशंसा दियोस् भन्न चाहन्छु।
सरकारले केही अनुदानहरू
र एउटा तपाईँ यो पहिलेदेखि तपाईँको एउटा सोच थियो, जुन सोच हामीले देखिरहेका थियौँ, त्यो सोच नै थियो एउटा गाउँमा नै केही गर्नुपर्छ र सरकारी जागिर मात्र नभएर सरकारी जागिरलाई प्राथमिकता छोडेर पनि तपाईँ एउटा सरकारीको जागिरको लागि पहिले लगाव थियो होइन, लगाव थियो, पढ्नमा पनि एकदम राम्रो विद्यार्थी हुनुहुन्थ्यो, त्यो हामीले देखेकै कुरा हो।
लगाव थियो।
अहिले आएर तपाईँको जुन कृषि देख्दाखेरि कृषि पेसामा चाहिँ एकदमै उन्नत प्रगति गरेको देख्न पाउँदाखेरि एकदमै ऊ लागिरहेको छ। अब जस्तै त्यो सँगसँगै जस्तै मान्छे लोकसेवा लोकसेवा मात्रै भन्ने र बाह्य जागिर गर्छु भन्ने मान्छेलाई तपाईँले यहाँबाट सिकेको ज्ञान चाहिँ तपाईँहरूले उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
के हो भन्दाखेरि हामीले सिकेको ज्ञानमा चाहिँ के भन्छ, जागिर जस्तो चाहिँ कृषि पेसा होइन।
के भन्दा होइन,
जागिर चाहिँ एकदम सुखदायक पेसा पनि भन्छ, किनकि अब अलिकति कृषि पेसामा मान्छेले धैर्य धारणा नगर्ने हो भने यो पेसालाई लाभदायक मानिँदैन कि, किनकि लामो समयमा धेरै मलहरू गर्नुपर्छ, जल गर्नुपर्छ होइन, किनकि माटोसँग लड्नुपर्छ, खुट्नुपर्छ र विभिन्न किसिमका सङ्घर्षहरू गर्नुपर्छ भने जागिरी गर्ने मान्छे अब अफिसमा त त्यसै अब किनकि 10 अब 5 को ड्युटी त हुन्छ, उनीहरू पनि हामी विशेष गरी अब त्यस्तै नियमित रूपमा लाग्ने हो भने त अब बाह्रै समयमा 10-5 को ड्युटी गर्ने हो भने हाम्रो व्यवसाय पेसा जागिर समान्तरभन्दा बढी नै हुन्थ्यो होला जस्तो लाग्छ हामीले, किनकि सिर्जन हुन्छ हाम्रो। माघ र फागुनको महिना लगाउँछौँ, चैत्र वैशाखको महिना गोरमेल गर्छौँ र जेठ र असारको महिना आलु निकालेर भण्डार गर्छौँ। अनि भण्डार गरिसकेपछि अनि बाँकी समय हामी बाँकी समयमा खाली हुन्छौँ, किनकि यो खेती चाहिँ कस्तो हुनु पर्यो भन्दाखेरि बाह्रै सिर्जन 6-6 महिनामा अर्को समय पनि अब नेपाल सरकारले कस्तो रिसर्च गर्नु पर्यो भन्दाखेरि असोज कार्तिकबाट लिएर कृषि विकास कार्यालय जस्ता संस्थाहरू, प्रदेशका कृषि विकास कार्यालयले कस्तो रिसर्च गर्नु पर्यो भन्दाखेरि जेठको महिना निकालिसक्यो, जेठको महिना निकालिसकेपछि असोज र कार्तिकको महिना लगाएर फेरि माघ र फागुनको महिना अर्को सिजनमा निकाल्ने खालको बिउ चाहिँ रिसर्च गरेर उपलब्ध गराइदिन पाएमा धेरै राम्रो हुन्थ्यो भन्ने म भन्न चाहन्छु।
सरकारसँगै
सरकारसँग पनि भन्न चाहन्छु। हामी कहाँ रोडको अभाव छ, हामीले धेरै सङ्घर्ष गर्नुपर्छ। उत्पादन गरेर के गर्ने, कतिपय कुहिएर जान्छ, बजारसम्म पुर्याउनको लागि एकदम कठिनाइ परिस्थिति पर्नाले छ।
बजार
जस्तै तपाईँले एकै मुस्टमा यहाँको जति उत्पादन हुने कृषि बालनालीहरू छ होइन, वस्तुहरू छ, त्यसलाई चाहिँ एकैचोटि पनि तपाईँहरूले बेचबिखन गर्न सक्नुहुन्छ त?
हामीले उत्पादन गरेको कस्तो हुन्छ भनेपछि असोज र कार्तिकको महिनामा अब तलतिरबाट सुर्खेतदेखि अब नेपालगञ्जदेखि मुन्डीहरू आउँछन् र असोज कार्तिकको महिना बाँकी ठुलो ठुलो ग्रेड गरेर तरकारी खाने योग्यको असोज कार्तिकको महिना बेच्ने गर्छौँ भने बाँकी चाहिँ बिउमा मङ्सिरबाट सुरु भएर हिउँदे सिजनमा लगाउने आलुको बिउ पनि यही वितरण हुन्छ र बर्खे सिजनमा फागुनको महिना लगाउने पनि अनि हामीले यो स्टोरबाट निकालेर बेच्ने गर्छौँ।
ए, अनि यो कृषि शाखाले कतिको हेर्छ?
कृषि शाखाले अहिलेसम्म आलु खेती भनेर हेरेको त छैन। अरू व्यवसायमा के छ भने कृषि कार्यालय जारकोटले पूर्व गत वर्ष 2080-81मा एउटा सिँचाइ निर्माण गरिदिएको छ। किनकि एउटा युवा कृषकलाई किबी खेती व्यवसाय भनेर एउटा सिँचाइको कार्यक्रम थियो, त्यो कार्यक्रम चाहिँ सुरु भएको हो। अब चाहिँ बाँकी यो आलु व्यवसाय खेती भनेर कार्यक्रम पाएको चाहिँ छैन।
ए, अनि तपाईँलाई कस्तो केही हेरिदियोस् जस्तो लाग्छ कि केही बिउ विभाजनको लागि?
मलाई के लाग्छ भनेपछि हामीले आलु फलायौँ, फलाइसकेपछि एउटा स्टोर चाहिँ राम्रो हुनु पऱ्यो। विशेष गरी स्टोर व्यवस्थापन राम्रो भयो भने के हुन्छ भने दीर्घकालीन बेच्न मिल्ने खालको हुनु पऱ्यो।
हो हो
बिउहरूमा किरा लाग्ने सम्भावना हुन्छ, आलुमा एउटा पुतलीको इन्फेक्सन हुन्छ, स्टोर गर्दाखेरि कतिपय आलुहरू फाल्ने समस्या पनि आउँछ।
नबिग्रियोस्।
हाम्रो ठाउँमा कस्तो छ भन्दाखेरि अब यो आलुमा पुतली लाग्ने सम्भावना देखिँदैन पुतलीहरू लाग्दैन, चिसो ठाउँ छ। नत्र किनकि यहाँदेखि अब गाउँतिर चाहिँ धेरै लाग्छ, व्यापक रूपमा पुतलीहरू लाग्छ, बिउहरू उनीहरू स्टोर गर्न सक्दैनन्। हाम्रो यो ठाउँमा स्टोर चाहिँ हुन्छ।
जस्तै तपाईँले यति आलु खेती मात्रै गर्नु हुँदैन होला, जस्तै यो सिजन वाइज भयो होइन, सिजन वाइज चाहिँ भयो। तपाईँले चाहिँ यसमा चाहिँ विशेष गरी यो कृषि भनेपछि त यता सबै मिक्स हुन्छ होइन, यसमा चाहिँ यो बाहेक आलु बाहेक यो सिजनमा त आलु नै देखियो हामीले होइन, यो बाहेक चाहिँ तपाईँले चाहिँ 24 के अरे 12 महिना चाहिँ यो ठाउँमा वा अन्य बगैँचामा हजुरले चाहिँ लाभ लिनुपर्ने के के, जस्तै लाभ लिने तपाईँले के के उत्पादन गर्नुहुन्छ?
हामीले यहाँदेखि बाँकी समयमा के छ भने चाहिँ सुन्तला बालीहरू छ। यहाँदेखि तलको जग्गा छ, 5 रुपानीमा सुन्तला बालीहरू छ। वार्षिक आम्दानी 3 लाख जतिको हुन्छ। आलु बाहेक सुन्तलाको पनि छ, बिरुवाहरू रोपेका छौँ। सुन्तलाबाट पशुपालन व्यवसाय छ, भैँसीहरू छन्, 2-4वटा भैँसी पनि पाल्छौँ। अब त्यो भैँसीहरू पनि दुधहरू बेच्ने, अब घिउहरू बेच्ने, भैँसीहरू पनि बेच्ने काम हुन्छ। अब अलिकति बाख्राहरू पनि छन् हामी। अब त्यो बाँकी सिजनभरि अब तिनी विभिन्न किसिमको गृह कार्य गरेर हामी टाइम चाहिँ।
जस्तै यो सँगसँगै लगेर तपाईँले बाख्रा जस्तै खसी बोकाहरू यिनीहरू पालेर योबाट पालेर पनि धेरै फाइदा लिनु भएको छ भन्ने सुनिरहेको थिएँ क्या मैले।
मैले यहाँदेखि पहिला मसँग एउटा बाख्रा चाहिँ थियो, एउटा बाख्राबाट मैले समथिङ 6 लाखको आम्दानी लगेको हुँ। मसँग बाख्रा थियो एउटा बाख्राबाट 50वटा भन्दा बढी अब बाख्राहरू थियो।
एउटै बाख्राले?
मैले अहिले बाख्रा व्यवसायलाई 2 वर्षभन्दा लगभग समथिङ 2 वर्ष भयो बाख्रा हटाएँ। बाख्रा व्यवसाय सम्बन्धी पनि मलाई ज्ञान छ। अब किनकि जुगाको औषधि कति बेला खुवाउने, कस्तो प्रकारको रोग बाख्रालाई लाग्छ त्यो पनि ज्ञान छ।
जस्तै त्यो त तपाईँ एउटा डक्टर सिएम पढेको हिसाबले चाहिँ तपाईँलाई त्यो त यथावत थाहा नै छ होइन?
र विभिन्न किसिमको प्र्याक्टिकलहरू पनि गरेका छौँ बाख्रासँग। खसीहरू बनाउने तरिका, त्यहाँबाट सुई लगाउने, इन्जेक्सन लगाउने तरिका, विभिन्न किसिमको तरिकाहरू पनि आफ्नै प्र्याक्टिकली रूपमा सिकेको पनि छु।
यसै गरेर हाम्रो यो भन्ने क्रममा एकचोटि हाम्रो यहाँ हजुर यहाँ त्यो दुइटा बस्नु त भन्ने क्रममा चाहिँ एउटा उहाँ चाहिँ पहिले सिएमई डक्टर होइन, उहाँ चाहिँ फेरि भेटनरी डक्टर हुनुहुन्छ अहिले उहाँ चाहिँ होइन, उहाँ भन्नाले मेरो भाइ हो होइन। अनि जसै गरी जस्तै यहाँको अब उहाँले त अब ऊ पनि गाई जस्तै भैँसीहरू हरेक कुराहरू जस्तै खसीहरू बाख्राहरू यिनीहरू उत्पादन गरेर धेरै लाभ लिइसक्नु भएको छ होइन। अनि जस्तै उसलाई कस्तो लाग्छ उहाँलाई केही सजेसन दिँदाखेरि दाइबाट त हामीले धेरै सिक्नुपर्ने अवस्था छ, धेरै युवाहरूले चाहिँ उहाँहरूबाट चाहिँ सिक्ने इन्सपायर हुनुपर्ने छ होइन। अनि यहाँको युवाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? युवाहरू जुन जुन युवाहरू छ जस्तै डुलिरहेको हुन्छ यत्तिकै होइन, यति विदेश जान्छु भनिरहेको हुन्छन् होइन।
युवाहरूलाई अब खासै अब 2-4 लाखको लागि विदेश गएर सङ्घर्ष गर्नु पर्दैन, किनकि 2-4 लाख रुपियाँ चाहिँ घरमै पनि हुन्छ। किनकि नियमित पेसामा लागि पर्नु पर्यो। अब विदेशमा गएर 2-4 लाख रुपियाँ कमाउने, अब 5 वर्षमा कमाउने, 5 वर्षपछि के गर्ने भन्ने हुन्छ। 5 वर्षपछि के गर्ने, स्थायित्व रहेन यो।
स्थायित्व भएन।
किनकि अब अस्थायी रूपमा स्थायी रूपमा रहनु पऱ्यो। अस्थायी रूपमा काम गर्नुभन्दा स्थायी रूपमा लाग्नु पऱ्यो भने यो व्यवसाय पेसाले के हुन्छ, लामो समय बुढेसकालमा पनि रमाउने खालको एउटा पेसा बन्न सक्छ। किनकि यो लगायत अन्य बिरुवाहरू लगाउने हो भने अब ओखरकै बिरुवा कुरा गरौँ, सुन्तलाकै बिरुवा कुरा गरौँ, किवी कुरा गरौँ, यस्ताहरू व्यवसाय खेती गर्ने हो भने पछि चाहिँ आफ्नै ठाउँ आफै बनाऊ भन्ने नारालाई कायम गर्न सकिन्छ।
हो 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 अब हो
र अब किनकि बाँकी दाजुभाइ दिदीबहिनीहरू अब लागि पर्नुभयो भने कृषि पेसाबाट कुनै पनि घाटा चाहिँ छैन, लाभदायक नै छ।
हो
अब नेपालमा हुने एउटा सामान्य खालको खरिदारसम्मको एउटा जागिरसम्मको चाहिँ घरमै चाहिँ उपलब्ध गराउन सकिन्छ भन्ने लाग्छ।
हो सकिन्छ सकिन्छ। हामीले देखेका छौँ दादा, सुनेका पनि छौँ। हजुरले लगभग कति वर्ष भयो अरे यहाँ लगभग लागेको?
मेरो लगभग समथिङ अहिले 14 वर्ष बराबर।
14 वर्ष भयो लगाव लागेको। 14 वर्षमा कुनै ठाउँमा होइन म छोडेर विदेश जाउँ कि जस्तो कहिले भयो कि?
कहिलेकाहीँ हुन्छ, किनकि कृषि पेसा चाहिँ रिस्क लिएर पनि गर्नुपर्छ। जागिर जस्तो होइन, जागिरबाट सदाभर आउला ग्रेड बढ्ला भन्ने हुँदैन है। कहिलेकाहीँ असिनो पर्छ, कहिलेकाहीँ बालीहरूमा रोगहरू पनि लाग्छ, कहिलेकाहीँ अब विभिन्न किसिमका समस्याहरू पनि आउँछ।
हो
किनकि योमा धेरै मिहिनेत गर्नुपर्छ। मल नलगाऊ बाली हुँदैन, थुप्रै रूपमा मल गर्नु पऱ्यो पहिलो कुरा, गोरमेल राम्रोसँग गर्नु पऱ्यो, त्यहाँबाट स्टोर गर्नु पऱ्यो।
हो
स्टोर गरेर पनि किराले खाइदियो भने बजारमा बेचिँदैन, त्यो पनि त गाह्रो छ।
हो
कहिलेकाहीँ हुन्छ, त्यस्तो हुँदैन भन्ने कुरा हुँदैन। अब त्यो कुरालाई चाहिँ किनकि आत्तिनु भएन, बिस्तारै गर्दै गएपछि कहिले राम्रो हुन्छ कहिले नराम्रो हुन्छ।
हो
बिस्तारै विभिन्न किसिमका दुःखहरू सङ्घर्ष गरिसकेपछि त्यो काम चाहिँ सफलदायक हुनसक्छ।
हो हो
आउँछ समस्या, आउँदैन भन्ने कुरो हुँदैन। अब वायुमण्डलले असिनाले आलोहरू फालिदिन्छ कहिले, त्यो पनि भोग्नु पर्यो।
हो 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 हो
विभिन्न दुःखहरू भोगिन्छ कहिले। अब पानी परेको बेला पशुपालन गऱ्यो भने घाँस काट्नुपर्ने हुन्छ, त्यो पनि भोग्नु पर्यो।
हो हो हो।
हरेक समस्याहरू भोगेर कृषि निर्वाह गर्नुपर्छ।
जस्तै जुन तपाईँले एउटा सिएमए डाक्टर पढ्नुभयो, सिएमए डाक्टर पढ्दाखेरि लोकसेवातर्फ त तपाईँ अलरेडी जाने इच्छा थियो है, इच्छा थियो, तर चाहिँ इच्छा थियो तर तपाईँ त्यसमा प्रवेश गर्नु पनि सक्नुहुन्थ्यो, किनकि तपाईँको पढाइ राम्रो थियो, हामीले देखेको कुरा हो होइन, थियो।
लोकसेवा थियो।
तर चाहिँ अहिले तपाईँलाई पछि त उता लाग्छ कि यता लाग्छ?
एउटा कुरा अब मान्छेले सधैँ मान्छे सबैजनाले चाहिँ सुख खोज्छ, दुःख चाहिँ कहिले पनि खोज्दैन। दुःख चाहिँ मन पर्दैन क्या मान्छेहरूलाई, सुख नै मनपर्छ।
अँ
विशेष गरी अब यति दुःख गर्नुभन्दा अब दुःख नगरेर खान पाइँदैन। कृषि पेसामा प्रायः मान्छे सक्सेस भएको पनि देखिँदैन, किनकि कतिपयलाई खाना लाउन पनि पुग्दैन कृषि पेसा गरेर होइन, 6 महिना खाना नपुग्ने अवस्था पनि छ।
अँ
कतिपयलाई वर्ष दिन खाना पुग्छ, त्यही पनि 100% कृषकहरूले काम गर्यो भने त्यही पनि 50% पनि हुँदैन।
अँ
लगभग 25% कृषकहरूमा फलदायक लिन सक्छन्, सबैले अब लिन सक्दैन।
अँ
यो पनि गाह्रो व्यवसाय मानिन्छ क्या। दुःख कसरी सदुपयोग गर्ने, कसरी गर्ने, के गर्ने भन्ने कुरालाई पनि त गाह्रो छ त। यो अवस्था रिक्सै लिएर गर्न सकिन्छ। अब जागिरी जस्तो भइदियो भए अहिले मेरो अब जागिरी भइदिएको भए अब पेन्सन हुन्थ्यो, ग्रेड बढ्थ्यो होइन प्रत्येक वर्षमा, किनकि अब लगभग सञ्चय कोष हुन्थ्यो।
अँ
हाम्रो चाहिँ सञ्चय कोष हुँदैन यसमा, किनकि अब जति कमायो उति लगानी गरिन्छ, खाइन्छ, अब त्यसोमाको हो, त्यहाँदेखि बाँकी चाहिँ
अँ अँ अँ। यसमा जुन तपाईँले 14 वर्ष जागिर खाएको भए पनि तपाईँले एउटा 10 क्रस नै हुन्थ्यो होइन, एक दशक चाहिँ माथि नै गर्थ्यो होला जस्तो लाग्छ। जुन तपाईँले त्यो जुन पढाइ पढिसकेपछि चाहिँ होइन म कृषिमा आबद्ध हुन्छु भन्ने सोचै कसरी आयो?
समयले चाहिँ बताउँछ। अब सबभन्दा कुरा अब के हुन्छ भनेपछि घरमा अब समयले घर परिस्थिति प्रणाली, घर पारिवारिक स्थिति धेरै राम्रो भयो भने त्यो समयसम्म पुग्न सकिन्छ, पढाइ पनि सक्सेस हुन्छ।
अँ
कुनै पनि पेसा गर्दाखेरि सबभन्दा एउटा कुरा पहिले कुरा आफ्नो इच्छा हुनु पर्यो, दोस्रो कुरामा चाहिँ मान्छेलाई आर्थिक चाहिँ अभाव हुन्छ।
हो।
आर्थिक चाहिँ धेरै भयो भने मान्छेले जुन पेसा पनि गर्न सक्छ। कोही कतिपय अब धनीका छोराहरू छोरीहरू अब होइन, माडेका छोराहरू अमेरिकामा बस्छन्, काठमाडौँमा बस्छन्। हामी अब गरिबका छोराछोरीले किनकि कृषि बाहेक अरू हामीलाई ठाउँ पनि छैन क्या, कमाइ खाने भाँडो पनि छैन। यही पेसा गरेर छोराछोरी लालन पालन गर्ने, घर जीविका चलाउने हो। यो पेसादेखि अरू पेसा कुनै पनि अब गर्न सकिने खालको पनि छैन, अब त्यस्तो स्थिति पनि देखिँदैन।
तपाईँले चाहिँ जो कि अब जुन यो पेसालाई अँगाल्नु भएको छ होइन, अब यसलाई नै स्थायित्व बाटो बनाउन चाहनु भएको छ कि वा तपाईँले योभन्दा डिफ्रेन्ट टाइपको केही पेसा गर्ने सोच्नु भएको?
डिफ्रेन्ट यस्तो छ, यो पेसाबाट लिएर अबको केही 5 वर्षपछिको लक्ष्य के छ भन्दाखेरि अहिले नै टार्गेट बनिसकेको छ। 5 वर्षपछि लटरमा यो जुन आलु व्यवसाय खेती भएको ठाउँमा सन्तला लटरमा फलाउने भन्ने लक्ष्य छ। 5 वर्षपछि पनि दर्शक साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरू, सम्पूर्ण दर्शकहरूले चाहिँ हाम्रो सन्तलाबारे युट्युबमा हेर्न पाउनु भन्ने लक्ष्य राखेर अहिले चाहिँ टार्गेट फर्स्ट लक्ष्य हो। अहिले यही जग्गामा चाहिँ 250बाट लिएर 300 बिरुवा रोप्ने लक्ष्य छ।
यही वर्षमा?
यही वर्षमा रोप्ने खाडलहरू रेडी भइसकेको छ, अझै पनि बाँकी रेडी गर्दै हो। आलु निकालिसकेपछि टार्गेट चाहिँ त्यही हो, 300 बिरुवा चाहिँ फलाएर फेरि पनि दाजुभाइ दर्शकबिनहरूलाई एउटा यसरी गरिन्छ यो व्यवसाय खेती। अब मल हाल्ने तरिकाबाट लिएर विभिन्न किसिमका ट्रेनिङ प्राप्त गरेर चाहिँ गर्ने भन्ने लक्ष्य छ। यो आलु खेतीमा कुनै पनि तालिम प्राप्त भएको छैन, यो आफ्नै ढङ्गले गरेको
छैन।
हो।
खेती हो।
हामी आलु हेरिकन यहाँको चाहिँ सबै के भन्छ जति कृषि बालीनाली छ त्यो सबै हेरिकन अब्जर्भेसन गरिकन होइन हामी चाहिँ दाइको फेरि निवासमा घरतिर फर्किरहेको छौँ। पानीले पनि एकदमै चुटिसक्यो। पानी यहाँ चाहिँ यो कस्तो ठाउँ हो भने चाहिँ अब ठाउँ चाहिँ यहाँ पानीको सुरुवातै यही ठाउँबाट हुन्छ होइन, अनि यहाँबाटै जान्छ। दाइलाई यो ठाउँको मौसमको बारेमा चाहिँ केही जानकारी दिँदाखेरि कस्तो भयो?
ठाउँ विशेष गरी वर्षायाममा धेरै पानी पर्ने ठाउँ पनि हो, किनकि लगभग यो जेठ वैशाखबाट सुरु भएर अन्ताका मान्छेहरूले पनि के भन्छन् भने यो ठाउँ हेऱ्यो भने पानी पर्यो भनेर भन्छन्। यहाँ ठुलो लेकहरू छ माथि, यहीँबाट चाहिँ बर्खायामको पानी असार साउन भदौ असोजमा पानी यतैबाट सुरुवात हुने गर्दछ।
अनि यसै गरी अब चाहिँ हाम्रो भाउजूसँग हामी भेट्नेछौँ। अनि भाउजूसँग भेटिसकेपछि अनि हामी दुई भाइ चाहिँ फेरि यहाँदेखि माथि होइन अब अलिकति एउटा यो बाँकी कुराहरू चाहिँ गर्नुपर्ने हुन्छ। यसै गरी यहाँभित्र चाहिँ यो नै धारो चाहिँ यो छ होइन, दाइको धारो, अनि कुकुर यहाँनिर छ। जङ्गल हेर्नुहोस् है, माथि कस्तो दामी जङ्गल छ। यो जङ्गलमा हिउँ पर्छ कि नै दादा?
यो जङ्गलको माथि माथि भेगतिर चाहिँ हिउँ पर्ने गर्दछ, हिउँ पर्छ।
हिउँ पर्छ होइन? पुस माघमा चाहिँ हिउँ पर्छ।
पुस माघमा चाहिँ हिउँ परिरहन्छ माथि।
यो यहाँ चाहिँ जाडो त बेसी हुन्छ क्या?
जाडो चाहिँ धेरै हुन्छ, जाडो चाहिँ हुन्छ। पुस माघको महिनामा शीतलहर हुने, अब कम मात्रामा घाम लाग्ने, विशेष गरी 10 बजीतिर घाम आउने, 3 बजीतिर घाम चाहिँ यहाँबाट अस्ताइहाल्छ।
3 बजी गइहाल्छ, 10 बजी आयो 3 बजी नै गइहाल्यो होइन?
हजुर
ए यहाँको मौसमको अवस्था यस्तो छ होइन। अब यो गोरुबान्नेलाई, यदि यो गोरुबान्नेलाई चाहिँ सुन्दर बनाउन होइन, सुन्दर बनाउनको लागि वा रोडको लागि तपाईँ के भन्न चाहन्छ?
हजुर हजुर।
यो रोड सम्बन्धी अलिकति समस्या देखाएको छ?
पहिलो कुरा हामीलाई अति आवश्यकता परेको बाटो छ, रोड बाटो चाहिँ आवश्यकता छ। कृषि उत्पादन गर्ने कसरी लैजाने भन्ने कुरो छ, किनकि लिनका निम्ति पनि अब मान्छेले बोकेर सम्भव हुने सम्भावना देखिँदैन, किनकि धेरै उत्पादन भइगयो भने एउटा घरको सङ्ख्या 2 जना हुन्छ। अब यहाँबाट 3 किलोमिटर माथि, अब माथिको रोडमा पुग्नको लागि 3 किलोमिटर छ, विकट क्षेत्र छ। त्यही भएर अब त्यो ठाउँ लिनको लागि अलिक कठिनाइ अवस्था पनि छ। अब किनकि त्यो रोड चाहिँ अब भइदिएको भए हुन्थ्यो भन्ने लाग्छ।
हो, अब यहाँको चाहिँ स्थानीय सरकारको पनि अब अलिकति समस्या देखिन्छ होइन। अब किनकि स्थानीय सरकारले अलिकति यसलाई हेर्नुपर्ने देखिन्छ, किनभने चाहिँ यहाँ चाहिँ अब धेरै कृषकहरू उत्पादन गर्दै हुनुहुन्छ, त्यसलाई चाहिँ बजारीकरण गरिदिनको लागि उहाँसँग पनि हामी पहल माग्नुपर्छ र स्थानीय सरकारले विशेष गरी हेर्नुपर्ने देखिन्छ। त्यसको लागि आफूले पनि पहल हामी पनि गरौँला र तपाईँहरूले पनि सक्दो प्रयास गर्नुहोला। उसले नै हाम्रो जनताको चाहिँ प्रत्यक्ष जति समस्याहरू छन् उसले चाहिँ हल गर्ने सम्भावना हुन्छ। त्यसै गरी त्यही हो। अब यहाँको वातावरण, भाउजूलाई हामी भेट्छौँ, भाउजूसँग पनि कुराकानी गर्छौँ होइन। भाउजू एकछिन काममा व्यस्त हुनुहुन्छ। अनि हाम्रो दादालाई चाहिँ अब म के भन्छु भने चाहिँ जो कि तपाईँले यहाँको कृषिलाई ग्राह्यता दिएर एउटा ठुलो योगदान दिन लाग्नु भएको छ, त्योमा चाहिँ एकदमै हामी सम्पूर्ण आफन्तजन र सम्पूर्ण यहाँको समाज सबै एकदम उहाँहरूप्रति आकर्षित छ। एकदमै उहाँप्रति चाहिँ एउटा उहाँले गर्न लागेको कामप्रति चाहिँ एउटा साथ सपोर्ट रहनेछ भन्न चाहन्छु। अनि यसै गरी यहाँ चाहिँ हामीले चाहिँ के के फलहरू खान पाइन्छ, जस्तै यहाँको जस्तै वन जङ्गलमा?
यहाँ चाहिँ हामीले फलहरूमा अब फलहरू चाहिँ अब के भनौँ भनेपछि ओखरहरू पनि छ फलहरूमा, किवी छ, अनि त्यहाँबाट लगाएर अब तरकारी बालीहरूमा आलु छ विशेष गरी, त्यहाँबाट सुन्तलाहरू पनि छ, अनि कागती पनि छ फलहरूमा, खान पाइने फलहरू। लबेद छ, 5-6 आइटमको फलहरू पनि छ, रोपिरहेको छौँ। भर्खर भर्खर नै रोपिरहेका, 2-3 वर्षका छन् सबै बिरुवाहरू
एकदम। अब दाइसँग कति सिप छ भन्ने कुरा हामी यहाँ देख्न पनि चाहन्छु होइन। दाइको यो छ नि, यो गोठसोर पनि आफै बनाउनुहुन्छ, आफै बनाउनु भयो, आफै बनाउनु भयो।
आफै बनाएको
उतातिर पनि एउटा गोठ छ। अनि लगभग यहाँ भैँसी छन्, खै जाऊँ त एकचोटि। भैँसी 3वटा जति भैँसी अनि बाख्राहरू छ होइन। अनि यो भैँसी पुरै दुध दिन्छ होइन।
भैँसीहरू। हजुर, एउटा भैँसी चाहिँ दुध दिन्छ, त्यो भैँसी चाहिँ गोठमा छ, यिनीहरू ब्याउने छन्,
भनेपछि गोठ सोठ सबै आफै यो छाउने काम चाहिँ आफै गर्नु भएको छ।
बनाएको आफै बनाएको।
अनि भाउजू दर्शन के छ हालखबर?
दर्शन ठिकै छ।
अनि कस्तो लागिरहेको छ त अनि यहाँ गोरुबान्नेमा बस्न पाउँदाखेरि?
प्योर भयो।
अनि कस्तो दाइले चाहिँ एकदम दाइसँग होइन एकान्तमा बस्ने, एकदम रमाइलो गर्ने होइन, एकदम कामकाज एकदम राम्रो राम्रो चलिरहेको होइन भाउजू? भन्नु केही हुँदैन,
चलिरहेछ।
ठिक छ। यहाँ राम्रोसँग बस्नु होला। अनि हामी चाहिँ भेट्न आएको छौँ हजुरहरूलाई, एउटा दाइ भाउजूलाई, अनि धेरै माया गर्छौँ।
ल ल
अनि हजुरहरूसँग पनि एकदम भेट्न पाउँदा खुसी छौँ। तपाईँहरूलाई कस्तो लाग्छ यो देवर बाबु आउँदाखेरि?
ठिकै।
कति सम्झिनुहुन्छ हामी टाढा जाँदाखेरि वा हामी नआउँदाखेरि यतातिर कतिको हामीलाई सम्झिनुहुन्छ? अनि देउरहरूलाई
सम्झाएको सम्झे भेटघाट नहुने सम्झिने मात्रै भयो।
आज भए भेटघाट अब धेरै समयपछि भाउजू दाइसँग अब बसौँला।
कामसाम गर्दै हुनुहुन्छ भाउजू, व्यस्त हुनुहुन्छ। अनि हामी चाहिँ दुई भाइ चाहिँ तल्लो बारीबाट माथिल्लो बारीतिर प्रस्थान गर्दैछौँ। यो किबी होइन दादा, देखाइदेखाइछ त किबी।
यो चाहिँ किबी खेती, यो चाहिँ किबी, यो हाम्रो किबी, यो चाहिँ पोहोर साल रोपेको एक वर्षको किबी फुल फुलिरहेको छ हेर्नुहोस्।
यता यता जाऊँ त।
यो चाहिँ हाम्रो बगैँचामा अब नयाँ व्यवस्थापनको ढङ्गमा आलु व्यवसाय सँगसँगै अब आलु व्यवसायलाई अब केही मात्रामा कम गरेर किबी चाहिँ फलाउनु पऱ्यो भनेर हामी फल फलाइरहेका छौँ, फलिरहेको छ।
नै यो फल्या रहेछ है धेरै।
हजुर, यो दाना हो।
ओहो, ठिक छ ठिक छ। यो
यिनीहरू चाहिँ थुप्रै छन् फेरि।
यसको जस्तै किबीलाई के यहाँ हाम्रो चाहिँ पहाड एरियाबाट यसलाई बजारीकरण गर्न कस्तो कति कठिनाइ पर्ला, कति सहजता पर्ला?
यो चाहिँ अब के छ भन्दाखेरि अब हामी उत्पादन गर्दैछौँ, अहिलेसम्म बजारमा लिन सकेका छैनौँ अहिले। भर्खर नै सुरुवाती मार्ग हो। अब फर्स्ट वर्षको फल भन्नुपर्छ, फर्स्ट वर्षको फल हो यो। आलु व्यवसाय खेती भएको ठाउँ हो। तपाईँको थुप्रै छ।
यसै गरी हामी हरेक लगाएका चाहिँ कृषि बाली नालीहरू, फलफुलहरू सबै कुराहरू चाहिँ हामी हेर्ने क्रम चाहिँ जारी नै छ होइन। दादा, यो टिम्बरको विषयमा चाहिँ भनिदिनु त, यो टिम्बर चाहिँ फल्न सुरु गरिसक्यो त?
यो टिम्बर अब लगभग समथिङ अहिले 2 वर्ष 3 वर्ष भइसक्यो फल्छन्। लगभग छन् 12-13वटा भन्दा बढी बिरुवा छन्। केही बिरुवा त किबी र ओखरको कारणले गर्दा हराइसकेका छ, किनकि ओखरलाई अलि टिम्बर टिप्नको लागि अलि अप्ठ्यारो हुने भयो क्या, त्यसै कारणले हराइ यो लगभग यसलाई हटाउने गरेको छ, लगभग हुन्छ। यो पनि राम्रै फल्छ, प्रशस्तै मात्रामा फलिरहेको छ। अहिले तपाईँ पनि आफै देख्न पाउनुहुन्छ, यो बिरुवा फलेकै हो, लटरमै फलेको छ,
हो,
यो लटरमै फलिरहेको छ,
अहिले फल्या रहेछ होइन, टन्नै फल्या रहेछ।
लटरमै फलेको छ। ओखरहरू छ, त्यो ओखर त्यो पनि दाँते ओखरहरू देख्न पाउनुहुन्छ।
ओखर दाँते ओखर, दाँते ओखरको त यो बुटाहरू कहाँबाट ल्याउनुहुन्छ?
यो बुट्टा चाहिँ किनेकै हो, बाहिरदेखि
ए, कृषिले त कुनै त्यस्तो दिया होइन होइन, निजी नै हो।
होइन, निजी लगानी सबै
हेर्नुहोस् है, यो दाँते ओखरको
ग्राफ्टिङ बिरुवा।
बुटा हेर्नु त कस्तो तरिकाले लगाउनु भएको छ। लगभग त यहाँ अझ मैले देखेको समस्या, जग्गा त देखेँ होइन, टनक्कै जग्गाहरू धेरै छ, पहिले देख्दा आएको पनि हो, देखे पनि दाइको। र यसलाई चाहिँ अझ व्यवस्थित गर्नको लागि यो बाउन्ड्री क्या, बाहिरबाट बाउन्ड्री गरिदिए पनि झन् बेटर देखिन्छ जस्तो लाग्छ। त्यसमा के छ अब सोच? जस्तै हामीले चाहिँ यहाँ काँटेतार हाल्न पनि सकिन्छ वरिपरि होइन, कुनै अब
यसमा अब काँटेतारहरू भइदिए त धेरै राम्रो हुन्थ्यो होला। अब किनकि छैन, अब व्यक्तिगत लगानीले पनि त्यहाँसम्म भ्याउनु पनि सकिँदैन, धेरै छ अब माटो, त्यो कारणले पनि अहिले अब सकिएको छैन।
तर खासमा त्यस्तो त केही पशुहरू आएर खाला नि त्यस्तो भन्ने पनि छैन होइन खासै।
छैन छैन, त्यस्तो समस्या छैन, छन् त्यस्तो समस्या देखिरहने अहिले। ओखरहरू थुप्रै छ, 100भन्दा बढी ओखरहरू।
रहेछ रहेछ। हेर्नु त यो माथितिर,
हामी तपाईँको अब फेरि जान्छौँ, भर्खर योभन्दा अगाडि ट्रायलको लागि लगाएका 3 वर्ष अगाडि लगाएका बिरुवाहरू हेर्नुहोस्, फुल फुलिरहेका छन्।
हेर माथितिर।
यो सबै किबी हो, किबी नै किबी, आलु नै आलु भएको ठाउँ यो किबीको क्षेत्र।
ठिक छ। अनि
मैले आफै पनि ग्राफ्टिङ गरेका किबीहरू पनि छन्।
अब तपाईँले यदि
तपाईँ हेर्न पाउनुहुन्छ, हेर्नुहोस्, यो चाहिँ मैले आफै जोडेको किबी, यही वर्ष ग्राफ्टिङ गरेको किबी।
ओहो, यही वर्ष हो? ए रहेछ, हेर्नु है, टन्नै छ माथितिर।
यो पनि यही वर्ष किबी नै किबी,
यदि राम्रो व्यवस्थित तरिकाले चाहिँ उहाँले दादाले चाहिँ यहाँ चाहिँ
यो पनि किबी, यो ग्राफ्टिङ हो किबी।
कृषि बालीलाई चाहिँ आफ्नो सक्ने गराएर दिनुभएको छ।
मैले यो ट्रायलको लागि लगाएको किबी।
ओहो, यो त किबी त
यो पनि किबी, यो चाहिँ पुर्सो भाले। किबीको दुई किसिमको हुन्छन्, पोथी भालेहरू हुन्छन्।
यो भाले हो।
यो भाले हो, यो चाहिँ सबै पोथीहरू, यिनी पोथीहरू, यो पनि पोथी हो, यो पनि पोथी हो।
ए यो पोथी होइन?
यिनीहरू पनि फलिरहेको लटरमा फुल फुलिरहेको छ, हेर्न पाउनुहुन्छ।
यो कागती हो, माथिको पुरै कागती रहेछ, किबीहरू रहेछ, टिम्बर।
कागती पनि थुप्रै छन्। अनि यो पनि देख्न पाउनुहुन्छ, यसको वृक्ष पनि देख्न पाउनुहुन्छ। यो पनि छ हेर्नुहोस्।
भने चाहिँ अहिलेबाट यो पनि फल्न सुरु गरिसकेको छ लगभग।
अबको स्टार्ट छ,
यो पनि स्टार्ट छ।
फुलहरू दाना राखिरहेको छ नि त, हेर्नु न, प्राक्सेसन भएर मौरीबाट प्राक्सेसन हुने हो यो फुलहरू, यो दाना हो, टिपिरहेको छ।
ओहो,
यो वर्ष त्यो सुरु भएको, यो पनि लटरम फलिरहेको छ, यहाँ पनि फलिरहेको छ।
यहाँ पनि लटरम फल्ला रहेछ।
यो हेर्नुहोस्, फुलिरहेको अवस्था।
ओहो हो हो हो,
यो कागती हुन्,
कागतीहरू त्यो माथिको, ए त्यो होइन।
यो पनि कागती, 3 वर्षको कागतीको बिरुवाहरू हुन् होइन।
हेर्नुहोस् है, अब हेर्नुहोस् यत्रो यो अब लगानीमा चाहिँ तपाईँहरूले यता दाइले चाहिँ यता पुरै यो सबै कुराहरू, सबै कृषिहरू, बोट बिरुवाहरू चाहिँ लगाउन स्टार्ट गर्नुभएको छ।
यो हेर्नु लगानी हो। यो
यस्तै गरी नेपालका युवाहरू सबै जुड्नुपर्छ देश विकास गर्नुको लागि, देशलाई चाहिँ समृद्धिको बाटोमा लिनको लागि र अर्थतन्त्रलाई चाहिँ सुदृढ बलियो पार्नको लागि। यसमा चाहिँ दाइ जस्तै, दाइ भनेको एउटा उदाहरण हुनु हो होइन। त्यही भएर चाहिँ त्यसै गरी नै एउटा देशमै के गर्छु भन्ने एउटा सोच भिजन भएको छ दाइको। त्यसमा चाहिँ हाम्रो साथ समर्थन र सधैँ दाइको चाहिँ प्रशंसा योग्य काम प्रशंसा गर्नेछौँ। र दाइले चाहिँ अझै पनि यो त एउटा सानो बगैँचा मात्रै हो, दाइको कैयौँ बगैँचाहरू यस्तै थुप्रै बगैँचाहरू चाहिँ छन्।
सुन्तला बारीको बगैँचा छ
अब चाहिँ यो बाहेक अन्य ठाउँ कहाँ कहाँ बगैँचा छ र के के उत्पादन गर्नुहुन्छ त्यहाँ?
गाउँतिर। मेरो जिल्लामा छ लगभग जिल्ला र गाउँ गरेर 250 बिरुवा छ मसँग।
चाहिसै छ होइन?
सबै बिरुवाको सङ्ख्या गर्ने हो भने अहिलेसम्म 500 बिरुवा पुगिसकेको छ। किवी, कागती, ओखर, सुन्तला काग गर्ने हो भने लगभग 500 बिरुवा होला।
हेर्नु यस्तो छ होइन हरेक कुराहरू।
यो चाहिँ अहिले नयाँ खेती व्यवसाय गरौँ भनेर विशेष गरी पहिले भएको खेती चाहिँ आलु नै हो।
आलु नै हो विशेष गरी यहाँको प्रमुख खेती नै आलु र सुन्तला हो मेन कुरा।
आलु खेती, आलु किवी चाहिँ थपेको
अनि अहिले चाहिँ विशेष गरेर थपिएको किबीहरू छ, अनि किबी छ होइन हरेक कुरा। विशेष गरेर अरू अरू अब बिस्तारै थप्दै टिमुरहरू छ। टिमुरले पनि लगभग राम्रै गर्ला जस्तो देखाएको छु मैले होइन।
छ।
यहाँ चाहिँ सबै
टिमुर चाहिँ यो टिमुर पनि राम्रो छ।
यहाँ हामी आज चाहिँ यहीँ बस्नेवाला छौँ होइन। हामी भोलि बिहानै चाहिँ हामी भर्ती जानुपर्ने हुन्छ। दादालाई चाहिँ हामीले शुभकामना दिँदै दादालाई चाहिँ शुभकामना दिँदै हामी चाहिँ अब धेरै लामो भिडियो नबनाइकन हामी बिदा हुन चाहन्छौँ। साथै लास्टमा दादाले यहाँ हेर्ने मान्छे दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ र यहाँको यो आलु खेतीको व्यवसायलाई कसैलाई यदि तपाईँले डिमान्ड गर्न चाहनुहुन्छ भने चाहिँ के भनेर चाहिँ उहाँहरूलाई चाहिँ एउटा भन्न सक्नुहुन्छ?
उहाँहरूलाई यदि अब कतिजनालाई बिउ अथवा खाने आलुको आवश्यकता भएमा अब कन्ट्याक्ट गर्नुहोला। 9762757587 मेरो पर्सनल नम्बर हो। 9767523760 दुईवटा नम्बर छ, कल गर्न सक्नुहुन्छ। र यहाँसम्म आइदिनु भयो, धेरै धेरै धन्यवाद छ मेरो भाइलाई।
मेरो भाइलाई भन्ने।
बाँकी दिन पनि अब यस्तै कृषि पेसामा लागिरहने लक्ष्य राखिरहेको छौँ। अब कस्तो हुने हो के हुने हो, अब काम गर्दैछौँ, काम गर्दै अब राम्रो सफलदायक फल हुन्छ भन्ने एउटा आशा लिएरै काम गरिरहेको छौँ। फुल फुलिरहेका छन्, फल फलिरहेका छन्, यसलाई चाहिँ मध्यनजर लिएर काम गर्ने लक्ष्य छ। अब बाँकी दिन फेरि पनि भेटौँला भाइले।
हुन्छ दादा, दुई भाइको माया धेरै धेरै छ। हामी दुई भाइको एकदम माया साथ सधैँ यस्तै रहनेछ। दाइलाई धेरै धेरै शुभकामना दिँदै हामी दुई भाइ बिदा हुन चाहन्छौँ। हस् त, नमस्ते, बाई बाई।
नमस्ते, नमस्ते, बाई।